लाग्दाखेरिसम्म अहिलेसम्म सफलता मिलेको छैन। अब 20औं वर्षको उमेरमा चाहिँ हामीले सफलतै सफलताले भरिपूर्ण भएको देख्नु पाऊँ होइन। तपाईँहरू पनि विस गरिदिनु होला प्लिज है। ल देखा देखा, एक एकवटा पकड पकड, एक एकवटा छिटो। ल ह्याप्पी बर्थडे हान्न हो केटा हो।
नभन नभन, ह्याप्पी बर्थडे नभन। सुन्छ फेरि अरू मान्छे।
ल सकिसक्यो त यार, के हो यो,
ल केकमा बसु, ए केक लिएर आइदिन्छु अब। केकको काम गर्नु छ।
बाहिर बसेर खाम हौ।
मेरो चाहिँ हालत यस्तो रहेछ।
मैले चाहिँ मेरो एक्जाम फाँक भइसक्यो अनि क्वेसन पनि सजिलै सजिलै आएको थियो होइन। अनि मैले चाहिँ केही पनि गरिनँ, मलाई केही आएन, क्वेसन चाहिँ सजिलै सजिलै आएको थियो नि त, त्यही पनि केही फरक।
गजब बेइज्जती है।
सो हेलो दाजुभाइ, welcome back to my new blog. तपाईँहरूलाई आज मेरो ब्लगमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु होइन। नयाँ दिनको साथ नयाँ ऊर्जाको साथ तपाईँको मनिष ब्लग्स फेरि नयाँ भिडियो लिएर आइसक्यो। आजको भिडियोको राज तपाईँहरूले थाहा पाइसक्नु होला सायद है, युट्युबको थम्बनेल हेरेर है। धेरै कुरा त केही भन्नुपर्ने छैन। अहिले हाम्रो इक्जाम चलिरहेछ, स्कुलले लिने प्री बोर्ड भइरहेछ 12 12को होइन। प्रायः सबैजना 12 क्लासमा पढ्नु हुने मेरो साथी, मेरो मित्र, मेरो दाजुभाइहरू, मेरो प्यारी प्यारी मैयाहरूको पनि इक्जाम चलिरहेको होला। अनि हाम्रो पनि अहिले इक्जाम चलिरहेछ। अनि अब 12को फाइनल इक्जाम पनि आउन आँटिसक्यो नि त, सबैजनाले मिहिनेत गरिराखेको होला, तर हामीले चाहिँ मिहिनेत गरेको छैन। मैले चाहिँ, अरूले चाहिँ गर्यो होला सायद है, मैले चाहिँ मिहिनेत गरेको छैन। अनि यसपालि म फेल हुन्छु, फिक्स फेल हुन्छु, मलाई थाहा छ। त्यही पनि म पास हुने कोसिस गर्छु, चिट चोरेर भए पनि होइन, अर्काको यसो यसो हेरेर भए पनि पास हुने त कोसिस त गर्नु पऱ्यो नि त। अनि फाइनल इक्जाम आउन आँटिसकेको छ, ठिक छ। अनि के भन्नु त, अब इक्जाम दिन जान आँटेको होइन, इक्जाम दिन जान आँटेको, अब केही छैन, अब इक्जामको तयारी सयारी अनि ठिक छ। अब के भन्नु तपाईँहरूलाई होइन, नयाँ नौलो कुराहरू के कस्तो छ। अनि च्यानलमा नयाँ, यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज है मलाई सब्सक्राइब गरिदिनु, अझै मलाई मोटिभेट गर्न सक्नुहुन्छ। मेरो फुल भिडियो हेरिदिनु होला भन्नु चाहन्छु। भिडियो चाहिँ लास्टसम्म भिडियो बाँकी नै छ, भर्खर यो सुरु हुँदैछ है। भिडियोलाई स्किप नगरिकन हेर्नु भन्न तपाईँहरूलाई अनुरोध गर्दैछु। दुईजना केटाहरू आउँदैछ, तिनीहरूको चाहिँ आज बर्थडे छ है। अहिले बर्थडे बोयहरूलाई चाहिँ म आइसकेपछि म चाहिँ कलेजको ड्रेस नलाइ जान्छु नि त होइन। कलेजको ड्रेस छ, कतिजना हुन्छ नि त कलेजको ड्रेस भएर पनि ड्रेस नलाइ जाने, अलिकति ट्यापे तरिकाको, अलिकति मै हुँ भन्ने, म पनि मै हुँ होइन, म पनि मै हुँ, त्यो कलेजको ड्रेस जान्न। अनि यिनीहरूको दुईजनाको चाहिँ आज बर्थडे छ होइन। के बर्थडे छैन तिमीहरूको?
होइन होइन,
यिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जन्मदिनको सबै धेरै धेरै शुभकामना भन्छु होइन। सफलताको सुखी जीवन बितोस् है, प्रेमले भरियोस् भन्न चाहन्छु। त्योभन्दा ज्यादा के भन्नु चाहन्न, किन भन्नुपर्ने केही छैन दाजुभाइहरू, त्योभन्दा ज्यादा के भन्नुपर्ने छैन। अनि तिमीलाई चाहिँ के भन्नु चाहन्छस् बर्थडे विस गरिदिएकोहरूलाई है?
एकदम धेरै धन्यवाद सबैजनालाई जसले यसको र मेरो बर्थडे विस गरिदिनु भएको छ। सबैलाई मुरी मुरी धन्यवाद।
ल सबैलाई मोरी मोरी धन्यवाद दिइसकेको छ होइन। अनि तपाईँहरू कन्फ्युज भइराख्नु भएको होला, यिनीहरूको बर्थडे यसको र मेरो भन्दैछ भनेर। यिनीहरूको चाहिँ ट्विन्स हो, अनि त्यही भएर बर्थडे एकै दिनमा छ नि त। ठिक छ, अब हेर्दैछौँ है, let's see video के कस्तो हुनेछ है। हामी पुगेपछि अब डाइरेक्ट स्कुलमा भेट्नुपर्ने हुन्छ, धेरै कुरा नगरिकन। अहिले चाहिँ म फाइनली कलेजमा आइसकेँ, देखिसक्नुभयो होला हाम्रो श्री सरस्वती माध्यमिक विद्यालय पानमारी धरान छ सुनसरी भनेर होइन। अनि हामी चाहिँ कलेजमा आइसक्यौँ। अब कलेजमा मान्छे छैन, 12को 12को इक्जाम दिनेहरू मात्रै हुन्छ, फुच्चे भाइहरू, म पनि फुच्चे भाइहरू नै हो होइन। अनि यो भाइलाई चाहिँ के भएछ हौ, के भयो भाइ, सोच्दैछौ कि अब आज इक्जाममा के लेख्नु भनेर? यस्तै हो पढाउनु दासीहरू यार। आम्मा, हिजो के को इक्जाम थियो तिमीहरूको? कस्तो सामाजिकको थियो, म त बिर्सिरहेको होइन। हाम्रो इक्जाम सोसियलको थियो। अनि के सरहरू छिसक्नु भयो? छैन, कोही पनि आउनुभएको? ल ठिक छ, त्यसो भने अब हामी रुम माथि क्लासरुमतिर जाउँ है, एक दुईजना मान्छेहरू होला। अनि हाम्रो कलेज स्कुल भने पनि कलेज भने पनि ठिकै छ नि होइन, राम्रै छ नि। तपाईँहरूलाई मैले बारम्बार देखाइरहेको छु, अनि के देखाउनु आज भनेर नि। कलेज आइसक्यौँ। अब आज चाहिँ नेपालीको थियो होइन, नेपालीको छ। अनि जे भए पनि जसो भए पनि जे पाए त्यही भए पनि हान्ने कोसिस गर्दछु म है। यस्तो छ। अनि खोइ विद्यार्थी नै छैन त यार, यिनीहरू त यहाँ के गरे, विद्यार्थी नै छैन त नि। के अरे को यहाँ पढे? आम्मा सेट, मैले पढेको बिर्सेँ भन्दै यो को? ए तेरिका एक रातमा रहेछ यार, गिद्दी भइहाल्यो नि, पढेको सोच्दैन भने। सबैभन्दा जान्ने चाहिँ ऊ होइन, सबैभन्दा जान्ने को ऊ नै होइन।
कहाँ
यहाँ बस्छ, म यहाँ आइछु होइन, म यहाँ आइछु। अनि यस्तो यहाँ बसेको हुन्छ नि, कस्तो एक नम्बर एक नम्बर भन्ने सिकाउँदैन हो त। कस्तो हुँदैछ एक्जाम एक रात? बवाल हुँदैछ, बवाल हावा के अरे?
ठिक छ ठिक छ केटा, अब राम्रो गर्नुपर्छ ल। हाम्रो गेम कहिले छ जस्तो लाग्यो भने त? रिसाइरहेको छ क्या, ऊ रिसाइरहेको छ क्या, हामीसँग रिसाइरहेको छ, नबोल्ने कट्टी गरिरहेको छ हो।
भोलि सकेर पर्सि छुट्टी छ,
तँसँग रिसाइरहेछ? रिसाएको हो? यहाँ बाल नदिएको अरे। ठिक छ, बाल नदिएको अरे। अहिले चाहिँ मेरो एक्जाम फाँक भइसक्यो अनि क्वेसन पनि सजिलै सजिलै आएको थियो होइन। अनि मैले चाहिँ केही पनि गरिनँ, मलाई केही आएन। क्वेसन चाहिँ सजिलै सजिलै आएको थियो होइन। अनि मैले चाहिँ केही पनि गरिनँ, मलाई केही आएन। क्वेसन चाहिँ सजिलै सजिलै आएको थियो नि त, त्यही पनि केही फरक पर्दैन।
गजब बेइज्जती है।
क्वेसन सजिलै सजिलै आएको थियो, टप हो टप, मैले केही गरिनँ। हो क्वेसन सजिलो। केटाहरू चाहिँ इक्जाम दिँदै होला। अनि म एकछिन अब बेकरीमा जानु पऱ्यो, केटाहरूलाई सरप्राइज हानिदिनु पऱ्यो भनेको होइन। हामीले चाहिँ एउटा केक काटिदिनु पऱ्यो केटाहरूलाई, साथीको नाताले त्यति चाहिँ हामी पनि गर्नु सक्छौँ, एउटा केक चाहिँ काटिदिनु सक्छौँ होला भनेर केक काट्नु पऱ्यो भनेर केटाहरूलाई बोलाएको थिएँ, आइपुगे पुगेन है। इमनलाई बोलाएको थिएँ केक काटिदिनु पऱ्यो भनेर, त्यति त गर्नु सकिहालिन्छ नि होइन हामी। अनि म चाहिँ यहाँ बेकरीमा अहिले आइरहेको छु। अनि ठ्याक्कसँगले यस्तो यस्तो छ, केटाहरूको बर्थडे चाहिँ यहाँ 4 हुन्छ अरे। अनि सेलिब्रेट गरिदिनु पर्ला आज यतैतिर राखेर होइन। अनि एमनहरू पनि आइसकेको छ नि त, गाँठ त तिर्नु पऱ्यो नि त, म मात्रै एक्लै तिर्दिनँ गाँठ पैसा। अनि एमनलाई पनि 300-400 रुपियाँ पैसा चाहिँ तिराउँछु। यहाँ कुरा हुँदैछ। दाइ तिनीहरू त 20 वर्ष पो पुग्यो कि 19 पो पुग्यो? सायद 19 होला, 19 लाग्यो ट्याक्कै 20मा।
दुईटा किन न क्यान्डल, एउटा 19लाई टक्क निकालिदिनु अनि 20 राखिदिनु होइन त दाइ, गर्ने हो व्यापार राम्रो हुन्छ नि त।
बडा त्यो चिसो बनाइदिन्छु
चिसो बनाइदिनु, कालो पनि बनाइदिनु
जाऊ त्यो भ्लग पनि बनाएर
कालो चक्लेट पनि हाल्ने।
हुन्छ होला है। सुपारीहरू झारेको कसरी, बोटको कसरी लिनुहुन्छ यो सुपारी?
होन्डामुन्डीमा ओहो यार ओभर मिठो सुपारी रहेछ यो त। हेर्नु नि त यत्रो यत्रो मजाले बोक्रा पातलो होला क्या फेरि। होन्डामुन्डी धेर नलग्दिनु।
सबै बोटको झार्दैछ क्या सुपारी त?
अनि पैसा लिन भए टन्न टन्न पैसा लिन भए त सबै जानु पर्ने। 7000।
झम झम झार्दैछ यार सुपारी त। ओइ के हो यार, यो त कला छ त कला। ल यहाँ चाहिँ दामी हुन्छ। अनि सुशील दाजु के छ त हालखबर? यसो यार भनिदिनु न यार भाइको भ्लगमा के धरान पानबारी यता हाम्रो दाइ पेज चलाउने दाइ के भन्नु न यार भाइको भ्लगमा यार। आज त केही भन्नुपर्छ दाइ, म त छोड्दै छोड्दिनँ दाइले मेरो च्यानलको प्रमोसन नगरिदिनु अब।
होइन भाइ के चाहिँ भन्नु, प्रमोसन चाहिँ के भनेर गर्नु यो भेटेन होला है।
दाइले सब्सक्राइब भन्ने बित्तिकै म फेरि पानवालाको फिदाइ छ क्या।
फेरि भन्छु कुनै दिन I will भन्छु क्या, म भन्छु अहिले भन्दिनँ बहाना, अहिले भन्छु म।
अन्त भन्नु न त, अहिले भन्नु पऱ्यो। हिँड्नु भएको ल यहाँ अब बसिन्छ हामी चाहिँ। अनि होइन ठिक छ, रेडी भइरहेछ, दाइले गरिदिनु हुँदैछ, एकदम मिलाएर गरिदिनु हुन्छ दाइले चाहिँ इमान्दार साथले। आज तिमीहरूको लागि हामीले एउटा केक काटिदिनु आँटेको नि त, बिलिभै भएको छैन होला है, बिलिभै भएको छैन होला। बिलिभ गर्छु गर्दैन भाइ तिमी? मनिष दाइले केक काटिदिन्छ भनेर यिनीहरूले त बिलिभै गर्दैन, बिलिभै। ब्ल्याक फोरेस्ट अरे क्या केक पनि, आमा बिलिभ गर्छस् गर्दिनस् ल भन। हाँस्छ यार। खै एउटा सिटमा हाल। कसको तर्फबाट जस्तो लाग्छ ल? ओ त आउने नआउने भने यहाँ आउने कि नआउने त?
म बाल्दिनँ भनेर बसेको पो त यार। अनि यहाँ ठोकिसक्यो त अनि।
ए बस बस, त्यो सुमितलाई मैले अघि तिमीहरूलाई गएर भित्रबाट बोलाएको होइन, झन् केटाहरू यस्तो गर्छ। चाहिँ सुमित ब्रोलाई वेट गरिरहेको छु होइन। अनि ब्रोले इक्जाम दिँदैछ नि त, इक्जाम दियो अब यत्रो भइसक्यो ठ्याक्क, हामीले आधी घन्टाभन्दा ज्यादा वेट गरिसक्यौँ होइन। ब्रो आएन भरे हामीले एक्लै केक काट भनेर ब्रो बिच्किनु सक्छ होला है। ब्रोलाई यहीँदेखि हामी सरी भन्न चाहन्छौँ, किनभने हामीलाई ढिलो हुन आँटिसक्यो नि त, त्यही भएर धेरै बेर हुँदैन। अनि अब आइहाल्यो भने भइहाल्यो त। ओइ छिटो आइज न, छिटो गरिहाल्यो, जो गइहालौँ न, छिटो निक्ल्यो। ओइ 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 लाइटरहरू इमान निकालेर आइज न। उयो जोसै छैन क्या, अलिक बर्थडे होइन, बर्थडे सेलिब्रेट गर्न आएको यार यिनीहरू खोइ यार, यिनीहरूलाई आज बिलिपै नहानिकन एउटा स्पोन्सर हानिदिएको हामीले के खै, यिनीहरूलाई बिलिपै भएको छैन जस्तो छ। ल ल गयो भुके आइज छिटो, ओ भुके। ल केटाहरूलाई सर्वप्रथम त जन्मदिनको सब धेरै धेरै शुभकामना। इमान के भन्न चाहन्छस् भन्दा जन्मदिनको कसरी शुभकामना हान्छस्? यसलाई त आउँदै आउँदैन, यसलाई जन्मदिनको लाटा हो क्या यो, जन्मदिनको शुभकामना हान्नै आउँदैन यसलाई। ल केटाहरूको बर्थडे छ। अनि अब यिनीहरू 19औँ वर्ष लाग्दाखेरिसम्म अहिलेसम्म सफलता मिलेको छैन। अब 20औँ वर्षको उमेरमा चाहिँ हामीले सफलतै सफलताले भरिपूर्ण भएको देख्नु पाऊँ होइन। तपाईँहरू पनि विस गरिदिनु होला प्लिज है, के भन्नु चाहनुहुन्छ। अनि यो पनि आइरहेछ, यो पनि आइरहेछ होइन, यसलाई पनि चिस चिस हान्नुपर्छ। अनि हामी चाहिँ यहाँ चिस चिस गर्नको लागि बसेको हो नि त। बाल बाल बाल्दैन त्यो लाइटर, लाइटर बोकेर पो बसिरहेछ। यो सिक खान थालिस् क्या हो? ए यिनीहरूले बाल्दैछ यो। किनभने केटाहरू चाहिँ ट्विन्स हो नि त, अनि अलिक तपाईँहरू झुकिराख्नु भएको होला यिनीहरूले कसको बर्थडे चाहिँ मनाइरहेछ भनेर होइन। अघिदेखि मैले भनिरहेको छु। अब बाल ल देखा देखा, एक एकवटा पकड पकड, एक एकवटा छिटो। ल ह्याप्पी बर्थडे हान्न हो केटा हो।
नगर नगर, ह्याप्पी बर्थडे नगर। सुन्छ फेरि अरू मान्छे।
ल सकिसक्यो त यार, के हो यो?
केकमा बस्छु, ए केक लिएर आइदिएको छ, केकको काम गर्नु छ, केक लिएर आइदिएको छ।
बाहिर बसेर खाम हौ।
मेरो चाहिँ हालत त्यस्तो होइन।
तपाईँहरूको साथीहरूको बर्थडेमा पनि यस्तो हुन्छ कि हुँदैन भन्नु होला होइन। हाम्रोमा चाहिँ स्प्रे नै सकिन्छ। केकको केक
खाल्यो
चिराफेर हान,
त्यहाँ चम्ची लिएर आइदियो कि केले खानु?
केले खानु? ए त्यतिको निकाल अब यहाँ हाल्न।
आम्मा यो त भनेको सुन्दैन त, त्यो गेम खेल्दैन।
तँ चाहिँ जहाँ पनि गेम खेल्छस्।
प्लेट माग्ने एउटा अझै।
ल अब चाहिँ हामी केक खान थालिसक्यौँ।
बुके एउटा प्लेट लिएर
बर्थडे भनेको यस्तै यस्तै भयो है,
एउटा प्लेट पनि एउटा प्लेट माग्नु त्यहाँ दिन्छ हौ दाइले। कस्तो बुद्धि लाग्छ अरे हौ यसलाई।
पुरा ट्याङ्क गऱ्यौँ हामी।
ओ भाइ ल, ल फेरि लिएर आउनु। पर्दैन यहीँ खा। त्यो अस्ति चम्ची खान्थ्यो होला।
यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ होइन। हाम्रो सबै सकिसक्यो।
अहिले बिग्रिन
अनि सुमित ब्रो आएन पनि, अब हामी यहाँबाट निक्लिनु धेरै टाइम भइसक्यो नि त।
अरूले खाँदैन, दिनु पर्छ नि त। अनि माथि
हामीले चाहिँ पे से गरेर आइसक्यौँ होइन, बेकरीमा हल्का पे गर्नुपर्ने थियो, पैसा पे गरिसक्यौँ। अनि अब जाँदैछौँ, अब हामी घरतिर लान्छौँ होइन। यिनीहरूले आज राति चटपटे कोक खुवाउँछ होला होइन, के चटपटे कोक खाने होला नि त।
कम्प्युटर क्लासको उयो भन्नु
अन्त नि चटपटे कोक खान्छस् होला नि त होइन।
खाएन बोलिदिइहाल्यो।
यो वाणिज्य ब्याङ्कदेखि माथिल्लोपट्टि चाहिँ कम्प्युटर, यता कम्प्युटर भाषाहरू सिक्ने ठाउँ छ।
उता उता भन्ने देखा न त्यहाँ।
तपाईँहरू आएर त्यहाँ जानकारी लिन सक्नुहुन्छ एकदम है, डिस्काउन्टको साथ दाइहरूले मिलाएर गरिदिनुहुन्छ। किनभने दाइहरू फुटबलको क्षेत्रमा पनि एकदम है हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपले, भौतिक रूपले होइन, जे कुरामा पनि दाइहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। तपाईँहरू पनि एससी सकेर बसेको भाइ बहिनीहरू, मेरो आफन्त पर्नेहरू सबैजना आएर एकचोटि जानकारी लिनु होला। यहाँ कम्प्युटरदेखि लगायत धेरै भाषाहरू पनि दाइहरूले सिकाउनु हुनेछ होला। त मलाई सबै कुराको जानकारी त छैन, तर पनि कम्प्युटर क्लास चाहिँ हुन्छ भनेर चाहिँ मलाई थाहा छ। एससी सकेर बस्नेहरूको लागि चाहिँ है, अब एससी सकिन आँट्यो नि त, त्यही भएर सबैको लागि जानकारी तपाईँहरू आउनु सक्नुहुनेछ।
ल ल ल ल प्याजी हालिदिउँ ल, आचार हालिदिउँ ल।
मजाले डिस्काउन्टको साथले है दिनुहुन्छ दाइले एकदम मिलाएर, प्लिज आउनु होला। सर्वप्रथम त तपाईँहरूलाई thanks for watching my video भन्न चाहन्छु। आजको भिडियो यति नै थियो होइन। ठिक छ, च्यानलमा नयाँ हुनेहरूले प्लिज है do subscribe है, लाइक गर्नुहोस्, मेरो फुल भिडियोहरू दिनु होला। मलाई सब्सक्राइब गर्नु भने तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु मोटिभेट मिल्छ होइन। One second, thanks for watching my video है। प्लिज हामी स्योर नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद।